Coca-Cola presents Nepal Idol Season 3. खाना जे होला स्वाद बढाउन Coca-Cola. Powered by NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम, खुसी अन गरौँ। In association with Canvas International College, integrated effort for academic excellence. Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा। हिरो डोइटले नजिक ल्याउँछ। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। Home appliances partner Baltra Home Appliances. Life insurance partner, उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen Life Insurance. Skin care partner Himalaya Face Star, तयारी हरेक दिनलाई। Beauty partner Osia Herbals, Phytolite Cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Noodles partner 2 PM Noodles, life छ awesome. Paint partner Berger Silk Glamour, वालहरू होइन यादहरू हुन्। Hospitality partner Akama Hotel, experience the fusion of luxury, heritage and hospitality. Makeup partner Makeup Studio, Professional Amsterdam. Sponsorship marketing, Intelligence, intelligence in televisual advertising. Advertisement marketing, AdPad Media Marketing. Fashion partner Eagle Eyes Fashion House. World Tour partner Grisma Broadcasting. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.
मिनरलको पानी हजुर, औ रानी हजुर, लैदिउला चोखो बियर, ओ परान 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 लैदिउला चोखो बियर।
Thank you.
Gentlemen, Meena Niraula. यो कालीजी जस्तै गीत गाउने मान्छे किन त्यहाँ गएर बसेको? आज हाम्रो कार्यक्रममा मिना आउनुभयो, मिनालाई देख्ने बित्तिकै उठेर आफै गीत गाउन। यो त कालीजीले पनि आ गरेर गीत गाउन लाग्छ बिचरा उताबाट आफै ताली बजाउने बाहेक केही पनि भएन। मिना, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो, thank you very much. र यो कम्पोजिसन चाहिँ हाम्रो श्री कालीजीको हो होइन? कालीजीको लागि पनि जोरदार ताली प्लिज। मिनाको आफ्नै एउटा डिस्टिङ्क्ट भोइस छ, जस आवाजले नै चिनिन्छ। तपाईँलाई यहाँ पाएर हामी एकदम खुसी छौँ। नेपाल आइडल फलो गरिराख्नु भएको छ तपाईँले। तपाईँको फेभरेट प्रतिस्पर्धीको हो, तपाईँको फेभरेट जजको हो, तपाईँको फेभरेट म्युजिसियनको हो, अनि तपाईँको फेभरेट होस्ट को हो?
होस्ट को हो?
सबैभन्दा पहिला त तपाईँहरू पाँचजनालाई नै चाहिँ बेस्ट विसेस भन्न चाहन्छु। सबैजना मलाई भर्सटाइल लागिरहेको थियो, सबै खालको गीत गाउन सक्नुहुन्छ तपाईँहरूले, त्यति नै फिल गरेर गाइराख्नु भएको छ र यो प्लेटफर्म पाउनु पनि तपाईँहरूको लागि यो धेरै ठुलो कुरा हो जस्तो लाग्छ। आफूसँग प्रतिभा भएर पनि देखाउने ठाउँ भएन भने त्यो प्रतिभा चाहिँ यतिकै जान्छ। एउटा इम्पोर्टेन्ट कुरा भन्ने मन छ मलाई, हाम्रो म्युजिसियन दाई भाइहरू हुनुहुन्छ, उहाँहरू बिना चाहिँ हाम्रो रेकर्डिङ, हाम्रो प्रोग्राम केही पनि सक्सेस हुँदैन। तपाईँहरूको कारणले नै आज हामी यहाँ छौँ।
अफकोर्स मिनाले फेरि पनि हामीलाई याद दिलाइदिनु भयो र एकपटक हामी सबै म्युजिसियन्सहरूको लागि जोरदार ताली दिउँ। अफकोर्स तपाईँहरूकै कारणले नेपाल आइडल यहाँसम्म पुगेको छ र ग्रान्ड फिनाले पनि तपाईँहरूकै साथले नै पुग्नेवाला छ।
सो आजको सो चाहिँ धमाकेदार हुनेवाला छ। Thank you so much यहाँ आइदिनु भयो। We really look forward to have so much fun. कृपया आसन ग्रहण गर्नुहोस्।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, क्याउसी चढाउँदै लगाइदिउला चोखो तिहार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, क्याउसी चढाउँदै लगाइदिउला चोखो
Welcome to Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dishome. And we have our fabulous five.
Yes, र अब आरम्भ गर्दैछौँ a girl not only with golden microphone but with golden heart as well.
तर पनि जसको चलेको छ हरेक हप्ता बटम थ्रीमा टेस्ट, यानि कि मेघा श्रेष्ठ।
एक्लो जीवनमा केवल साथ खोजेथे, मनका कुरा सुनाउन तिमीलाई रोजेथे, मेरा सारा माया तिमीलाई दिने प्रयासले गर्दा अन्जानमा तिमीलाई बाँध्न पुगेछु। सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। अधुरो
On fire, and that was a respect performance, by the way. Megha.
मेघाले पानी वर्षाको होइन कि आगो लगाइदियो स्टेजमा आज। के कसो Indira ma'am?
Megha mama, you can hit that note.
Yeah.
Thank you, ma'am.
त्यो हाइएस्ट नोट, मेरो प्रेम अधुरो, त्यो चाहिँ तपाईँले ओरिजिनल भन्दा अलिक डिफ्रेन्ट गरिरहनु भएको थियो। अनि त्यसले मलाई अलिकति डिलेमामा थिएँ के हुन्छ होला भनेर, तर my God, पछि जुन हिसाबले गायो त्यो यो range, Awesome.
Thank you, ma'am. Thank you so much, ma'am.
यसलाई भन्छ मेगा पर्फर्मेन्स है।
Megha performance, right.
I loved it.
हामीले के सोचिरहेको थियो भनेदेखि आज अघि भर्खर सल्लाह पनि भएको, अब टप 5 भयो भने पहिलाको पर्फर्मेन्सले पुग्दैन, योभन्दा एक लेभल माथि हुनैपर्छ भनेर सोचेको। अनि इभन जतिखेरसम्म चाहिँ त्यो यसको कोरस पार्ट आइपुगेको थिएन त्यतिखेरसम्म हामी 50-50 नै थियो भनौँ न, होइन? म चाहिँ पछाडि त like you were on fire Megha. Axis ब्यान्डको सबै मेम्बरहरू एकदमै खुसी हुन्छ होला यो पर्फर्मेन्स हेर्ने जस्तो लागेको छ।
मिनाजी,
म आफै नै यस्तो भयो कि उहाँको गीत सुनेर गाउने स्टाइल जुन छ, उहाँको पञ्च हुन्छ नि गायकीमा, तपाईँले यो गीतलाई चाहिँ आफ्नो स्टाइलले मेरो गीत हो यो भनेर गाउनुभएको थियो, एकदमै राम्रो लाग्यो। Thank you so much.
Thank you, ma'am. Thank you.
New sir,
Megha, last performance चाहिँ तिम्रो चाहिँ होइन, तिमी एकदम अत्तालेर गएको पनि देखियो है यही स्टेजमा होइन। सुरुमा मलाई पनि अलिकति कस्तो कस्तो फिल चाहिँ भएको थियो मलाई, त्यसपछि चाहिँ तिमीले कस्तो लाग्यो भनेदेखि तिमीले चाहिँ यो स्वर मात्र होइन कि यो मुटु नै खोलेर यस्तो अगाडि राखिदिएको जस्तो फिल भयो मलाई।
Thank you, sir.
Top 5मा तिमी पुग्यो है, तिमी टप 5मा पुगेको होइन कि हामीले दिएको गोल्डन माइकको तिमीले इज्जत राखेको जस्तो फिल भयो मलाई।
Thank you so much, sir.
एकदम बधाई छ तिमीलाई। Thank you.
Alright, Megha, vote appeal गर्नु।
नमस्कार, म मेघा श्रेष्ठ काठमाडौँबाट। मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला। साथै एसएमएस पनि गर्न सक्नुहुनेछ। बाँकी डिटेल्स टिभी स्क्रिनमा दिएको छ। धन्यवाद। Thank you very much. अनि मेरो लागि एकदम धेरै भोट गरिदिनु होला। Thank you.
Thank you very much Megha, तपाईँ आफ्नो सिटमा जान सक्नुहुन्छ। Thank you.
thank you.
Mampi, जसै जसै तापक्रम उकालो लाग्दैछ नि त्यसै त्यसै तिर्खा पनि बढेको बढै छ।
हजुर,
यो के हो खास?
यसमा त्यति धेरै टाउको दुखाउनु पर्ने कुरै छैन। ब्रेक लिऊ, कोको कोला पिउँ, अपलिफ्ट गरौँ न, हुन्न?
त्यो माम्पीले कस्तो भन्थे रे त्यो, यो जरुरी छ।
यो जरुरी छ।
पुनः स्वागत। यो हो Coca Cola presents Nepal Idol season 3, powered by NIC Asia and Dish Home. ताली त अब बजाउनु पर्छ, सुन्नुहोस् है। जीवनमा ठेस लागेन भने कसरी थाहा हुन्छ तपाईँ चट्टानले बन्नुभएको छ वा सिसाले?
वाउ
आफ्नो जीवनमा अनेकौं मोडहरूमा अनेकौं ठेस खाँदै चट्टान बन्दै आएका हस्तीहरू ऊ हेर्नुहोस् त, त्यहाँ विराजमान हुनुहुन्छ। उहाँहरूको लागि जोरदार ताली।
जजेस, यहाँहरूको जीवनको कुनै त्यस्तो कथा छ जुन कथा यो मञ्चमा सेयर गर्न चाहनुहुन्छ, जसबाट आसिफ, म लगायत यी हाम्रा होनारहरूले पनि केही पाठ सिक्न सकुन्?
म पनि यसरी नै रियालिटी सोबाटै आएको हो, त्यो कुराहरू याद आइरहेको छ। त्यो बेला चाहिँ म प्रेग्नेन्ट थिएँ र मैले टप 10सम्म पुगिसकेपछि चाहिँ मैले आफूले क्विट गर्नु परेको थियो। त्यसको एक हप्ता 4-5 दिनपछि मेरो छोरी जन्मेको थियो। त्यो कुरा एकदम सम्झिन्छु अहिले।
कति कुराहरूलाई हामीले कति धेरै महत्त्व दिन्छौँ, वास्तवमा त्यति महत्त्व एक्चुअलमा नहुन पनि सक्छ कि। जस्तो उहाँले टप 10बाट आफ्नै कारणले गरेर छोड्नुभयो, तर यसो फर्केर हेर्दाखेरि लाइफमा उहाँलाई केही फरक परेको छैन, होइन? त्यसै कारणले हामी जहिले पनि भन्छौँ यो स्टेज हो या आफ्नो बेस्ट दिने हो, आफूले सकेको बेस्ट दिने हो त रिजल्ट जहिले पनि आफूले सोचेको जस्तो नहुन पनि सक्छ। लाइफ भनेको यही हो। यो सबभन्दा ठुलो रियालिटी सोबाट सिकिने कुरा चाहिँ यही हो जस्तो लाग्छ मलाई चाहिँ।
र रियालिटी पनि के हो भने कर्म गर फलको आशा नगर।
म पनि 44-45 सालतिर तिमीहरूकै जस्तै उमेरमै होला। अब त्यो बेलामा चाहिँ सबभन्दा ठुलो कम्पिटिसन भनेको रेड नेपालको कम्पिटिसन थियो। एकदम नेपालभरिबाट आउँथ्यो अनि दार्जिलिङ, कालिम्पोङ, सिक्किमबाट पनि भाग लिन आउँथ्यो त्यो बेलामा। अनि त्यो भाग लिन जाँदाखेरि एकदमै त्यो के भिडमा लाइनमा बसेर त्यो जस्तै होइन, त्यो जजमा चाहिँ को थियो भनेदेखि हाम्रो स्वर सम्राट नारायण गोपालजी हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ नि दुःख चाहिँ केमा लाग्यो भन्दाखेरि अहिलेको तिमीहरूको सोच्दाखेरि प्राइज त प्राइज पाएँ, फर्स्ट पाएँ म होइन म्युजिक कम्पोजिसनमा है, तर त्यो बेलाको मेरो प्राइज चाहिँ कति थियो भने 2000 रुपियाँ थियो।
बहाना मात्र चाहिन्छ अर्काको।
अहिलेको त 20 लाख हुँदो रहेछ त। कसै कसैको सङ्घर्षको कथामा पनि पैसै पैसा हुन्छ। हेर्नुहोस्, पैसा
पैसा पैसा हुन्छ नि। मेरो सङ्घर्षमा दुईपल्ट एल्बम निकाल्न खोजेर पैसा सबै खाइदिएर मान्छे कता कता गइदिएर तेस्रो पल्टमा बल्ल एल्बम निकालेछ। सो
कहिलेकाहीँ चाहिँ म सोध्छु इन्दिरा, सिरियसली पैसा खाने मान्छेहरू चाहिँ कस्तो हुन्छ होला है भनेर।
मेरो जो जसले पैसा खाएको छ कृपया फिर्ता दिनुहोस्, नेक्स्ट एपिसोडमा तपाईँको नाम लिन्छु म।
जोक्स अपार्ट, अब हामी प्रस्तुतितर्फ नै लागौँ माम्पी होइन। हुन त हरेक हप्ता हरेकको प्रगति देखिन्छ यिनीहरूका प्रस्तुतिहरूमा, तर पनि विगत केही हप्तादेखि यिनको साङ्गीतिक मात्र होइन लोकप्रियताको पनि प्रगति हेर्न लायक भएको छ।
यो सब उनकै साधनाको फल हो भन्नुपर्छ। अरू जुनसुकै कुरामा गरे पनि उनी कहिले गर्दैनन् आफ्नो गीत सङ्गीतमा खेलवाड, किनकि उनी हुन् प्रवीण बेनवाल।
आउनुहोस्।
नमाग मसँग
यो गीत चानेचुने गीत चाहिँ होइन, किनभनेदेखि यो गीतबाट भेटरान सिङ्गर राजेश पाइल दाई, राजेश दाई जन्मिनु भएको गीत हो यो। अर्को कुरा, यो प्रवीणले गाउँदाखेरि चाहिँ कस्तो लाग्छ भने कास मैले यस्तो गाउन सक्ने भए जस्तो लागेर म मनमा नै आफू मुख मात्रै चलाइरहेको थिएँ, मुख चलाउनु पनि सकिरहेको थिएन कि उसले त्यत्रो हरकत गरेर गरे
Thank you sir.
है। प्रवीण चाहिँ यो अघिल्लो जेनेरेसनको चाहिँ एउटा बिडो थाम्ने गायक हो
वाह Praveen,
Thank you sir.
है पछिसम्मको लागि। Thank you Praveen, Nepal आइडलमा तपाईँको एकदमै खाँचो थियो, तपाईँ आउनुभयो, टप फाइभसम्म पुग्नुभयो। Thank you so much. गाउँदै जानुहोस्, जमाउँदै जानुहोस्।
शब्दमा क्लियरिटी, त्यसपछि दर्द, दुःख, त्यो जुन पीडा छ त्यो पनि फिल भयो मलाई एकदमै। मलाई त श्रिङ्ग भइरहेको थियो हजुरले गाउँदाखेरि। र राजेश दाईले जसरी गाउनुभएको छ त्यसलाई चाहिँ हजुरले आफ्नो त्यो ठाउँमा राखेर आफ्नो एउटा त्यही गीतलाई आफ्नो एउटा स्किल देखाउने कोसिस गर्नुभएको छ, आफ्नोपन दिने कोसिस गर्नुभएको छ र अझै त्योभन्दा बेस्ट सुनिएको थियो। मलाई चाहिँ एकदमै मन पर्यो र मलाई लाग्छ तपाईँको केही भर्खरै केही भएको छैन नि है, ब्रेकअप स्रेकअप, यस्तो दर्द, यति दुःख।
You are a magician. यस्तो मजाले त्यो ह्यान्डको जेस्चर, हातको जुन खेलाउनुहुन्छ नि, त्यो तपाईँको भाव अनि तपाईँ यो झप्तालसँग पनि यसरी मजाले खेलेर गाइदिनु भयो है। त्यो क्वालिटी भनेको एकदम साधना गरेर राम्रो बनेको उस्तादहरूसँग हुन्छ कि त्यो क्वालिटी। यति पर्फेक्ट गाउँछ कि 100% चित्त बुझ्छ कि एउटा सानो भन्ने ठाउँ दिँदैन प्रवीण।
तिम्रो गीत सुन्दाखेरि एउटा एउटा छ नि त्यो सुरहरू छ नि यस्तो क्युमा बसेर आएको जस्तो फिल हुन्छ कि कानमा।
Thank you sir.
त्यो सबै तिमीले गाएको सबै सरगमहरू यस्तो नि, मतलब चाहिँ कस्तो नाच्दै
कस्तो दाइ,
त्यो उसले
आफै लाइन बसेर आइरहेको छ।
म पहिला जान्छु, म पहिला जान्छु टाइपको।
म पहिला जान्छु, म पहिला जान्छु भन्ने जस्तो नि गरेर नाच्दै नाच्दै आएको जस्तो लाग्छ। यो झप्तालमा यस्तो ताललाई यस्तो पचाएर खाएर त्यो छ नि, त्यति इम्प्रोभाइज गरेर गाउनु भनेको चाहिँ नि यो चान्चुने कुरा चाहिँ नि बिल्कुलै होइन कि। मेरो हिसाबले चाहिँ नि अब चाहिँ तिमी चाहिँ नि अब यो कम्पिटिसन भनेको तिम्रो लागि चाहिँ नि अब के पनि होइन, तिमी जितिसक्यो भने पनि हुन्छ कि
Thank you sir. Thank you.
है। सायद अब राजेशले चाहिँ नि अब सुन्यो भने राजेश पनि एकदम खुसी हुन्छ होला।
अब भोट अपिलको गीत उस्तादजी, रिक्वेस्ट छ हाम्रो।
नमस्कार, म प्रवीण बेडवाल बर्दियाबाट। मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला। साथै एसएमएसबाट पनि मलाई भोट गर्न सक्नुहुनेछ। बाँकी डिटेल टिभीको स्क्रिनमा देखाइएको छ। धन्यवाद। Please vote for me. Thank you so much.
Thank you very much Praveen.
thank you Praveen. Well Asif, अब बेला भएको छ गर्ने मजै मजा।
एउटा मजाको तर गम्भीर गीत लिएर आउँदैछिन् सज्जा।
आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई। अब सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चाल्न खोज्दा भासिन्छु। मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन नजा, लैजा मेरो मन नजा, यो भिड भन्दा धेरै पर फर्किन चाहन्छु आफ्नै घर, लैजा रे यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। यहाँको चलन मान्न सकिन, यहाँको खुसी किन्न सकिन। सुन्छु म यहाँ यो सहरको भिडमा, सुन्छु म यहाँ यो सहरको भिडमा, मान्छेहरूको मुटु छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिडभन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे। दबाई खुसी हाँस्न सकिन, यो झुटो नाता गाँस्न सकिन। दबाई खुसी हाँस्न सकिन, यो झुटो नाता गाँस्न सकिन। देख्छु म यहाँ बनाउटी सबै, देख्छु म यहाँ बनाउटी सबै, यहाँ कोही आफ्नो छैन रे। लैजा मेरो मन आज, लैजा मेरो मन आज, यो भिडभन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे, लैजा रे, लैजा रे।
सज्जा, आयो धेरै धेरै मजा। What a performance Sajja.
Sajja, यो गीत मैले धेरैजनाको आवाजमा सुनेको छु, धेरैजनाको आवाजमा। यो गीतलाई त्यो हाइटमा पुर्याउने हेमन्त राणा नै हो, किनभनेदेखि यो गीत उसले जस्तो कसैले गाउन सक्दैन र त्यस पछाडि मैले राम्रो सुनेको भनेको सज्जाले गाएको हो।
सज्जा चाहिँ एकदमै नडराउने, एकदमै हुन्छ नि बोल्ड गायिका र सबै जनरालाई एटेम्प्ट गर्न सक्ने गायिका भनेर मैले चाहिँ लिएको छु। धेरैले भन्ने गर्नुहुन्छ हाम्रो चाहिँ लेडिज गायिकाहरू चाहिँ त्यति धेरै हुनुहुन्न राम्रो गाउन सक्ने भन्नुहुन्छ, तर आज तपाईँले उहाँहरूलाई चाहिँ प्रुफ गर्नुभएको छ कि हाम्रो गायिकाहरू पनि यतिको गाउन सक्नुहुन्छ, यसरी पर्फर्म गर्न सक्नुहुन्छ भनेर।
Indira,
No matter what तपाईँको ब्याकग्राउन्डमा दिमागमा के चलिरहेछ, तर जब तपाईँ गाउँदै हुनुहुन्छ you try to do your best. कति गीतहरू हुन्छ नि यो केटाको लागि बनाएको गीत हो, यो this song itself is masculine भन्ने टाइपको हुन्छ होइन। मैले सज्जा मात्र एउटा यस्तो सिङ्गर देखाएको छु, भोलि मैले सज्जालाई तिमीले यो दुईवटा भर्जनमा गाऊ त, एउटा चाहिँ रियल भर्जनमा र एउटा अलिकति फेमिनिन भर्जनमा गाऊ भन्यो भने मलाई थाहा छ सज्जाले यही गीतलाई दुईवटा तरिकाले मलाई प्रेजेन्ट गर्न सक्छ, त्यो क्यालिबर उसमा छ। र आज उसले हल्का फेमिनिन स्टाइलले यो गीत गायो। सो त्यही भएर पनि म उठेको हो। I love you girl, you are the best. Don't cry, राम्रो गाउनुभयो र I really love your performance, your version है सज्जा।
हेर, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि नेपाल आइडलले चाहिँ नि सज्जा जस्तो चाहिँ नि मजाको कलाकार चाहिँ भेट्टाएकै हो कि।
र अब सज्जा, भोट अपिल गरिहाल्नु न त।
नमस्कार, म सज्जा चौलागाई मोरङबाट। मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र इसेवाको एप डाउनलोड गर्न सक्नुहुन्छ, साथै एसएमएस पनि गर्न सक्नुहुनेछ। बाँकी डिटेल तपाईँहरूको टिभीको स्क्रिनमा दिइएको छ। मलाई सक्दो धेरैभन्दा धेरै भोट गरिदिनु होला। Thank you.
Thank you very much Sajja. र यही नोटमा हामी लिँदैछौँ एउटा uplifting Coca Cola break.
काले दाई काले दाई, काले दाई काले दाई, काले दाई काले दाई काले काले दाई काले दाई, काले दाई काले दाई काले काले दाई काले दाई।
मायाको धेरै रूप हुन्छ भनी थिएन थाहा मलाई, भुल्न सक्छौ र ती दिनहरू खाएका कसमहरू।
Welcome back. Nepal आइडलको यो मञ्चमा हाम्रा प्रतिस्पर्धीहरूलाई हौसला दिन आज हामीसँग हुनुहुन्छ गायिका मीना निरौला। एकपटक जोरदार ताली उहाँको लागि।
आसिफ, ताली मात्र बजाएर पुगेन, उहाँको गीत सुन्नै पुगेको छैन हामीलाई।
सुनिदिने हो त?
सुन्यौँ न।
काले दाई काले दाई, काले दाई काले दाई, काले दाई काले दाई काले काले दाई काले दाई, काले दाई काले दाई काले काले दाई काले दाई, काले दाईले लगाएको कालो इष्ट कोट, काले दाईले लगाएको कालो इष्ट कोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन खोट, ठुङ ठुङ छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मारी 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 मारी, काले दाई काले दाई काले काले दाई काले दाई, काले दाई काले दाई काले काले दाई काले दाई।
खहरे खोला बगी जाने होला, लौन मैया पैसा सम्हाल, कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पोच्न देऊ न रुमाल। खहरे खोला बगी जाने होला, लौन मैया पैसा सम्हाल, कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पोच्न देऊ न रुमाल।
रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फालिदिन्छु तिमीलाई नै यो हो जोबन, बरु फालिदिन्छु तिमीलाई नै यो हो जोबन, ठुङ ठुङ छ ती आँखाले, अङ्ग छानी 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 छानी, कस्तो बेइमानी मारी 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 मारी, काले दाई काले दाई काले काले दाई काले दाई, काले दाई काले दाई काले काले दाई काले दाई।
लगनै गाँठो हो कुरा सुन्नु साँचो हो, माइती छोड्दा आँसु भरर, काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। लगनै गाँठो हो कुरा सुन्नु साँचो, माइती छोड्दा आँसु भरर, काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
काले दाई काले दाई काले दाई।
Thank you.
Thank you very much, Ravi. जानु। Thank you very much, Meena. You can go back to your seat.
लिनाजी, कालीजीसँग तपाईँले ठमेल बजार गीत जुन गाउनुभयो त्यसको बारेमा केही भनिदिनुहोस् त, कसरी यो संयोग जुर्यो?
मेरो जुन साङ्गीतिक यात्राको सुरुवात कोलाबोरेसन नै उहाँसँग भएको थियो मेरो। हामीले 5-6 वटा गीत गरेको थियौँ सुरुमा,
जुन निस्किएन।
एउटा दुईवटा चाहिँ निक्लेको थियो।
उहाँलाई चिन्नु पर्दाखेरि चाहिँ जनरली अब अहिले मान्छेहरूले चाहिँ काले दाई, ठमेल बजार अनि छमाया छपक्कै भन्यो होइन, यस्तो यस्तो गीतहरूबाट चिन्छ। तर उहाँको विशेषता चाहिँ अलि अर्कै छ। मैले सुनेको फर्स्ट टाइम सुन्दाखेरि चाहिँ उहाँको एकदम सुदिङ भोइस। जब ठमेल बजार गीतको परिकल्पना भएपछि चाहिँ नयाँ सिङ्गर चलाउने भन्दाखेरि चाहिँ ठ्याक्क उहाँ याद भएको मलाई, अनि त्यो देखिन्छ पनि, त्यो जस्टिफिकेसन पनि एकदमै राम्रो भयो होइन। र फर्स्ट टाइम हामीले एउटा गीत गरेको थियो, त्यो गीत चाहिँ निस्किएन।
निस्केन।
त्यो गीत याद छ भने अलिकति सुनाइदिनु न।
त्यो
आँखाको सुनु कि मनको सुनुमा दोधारमा कति सपना बुनुमा, आफ्नै मन बाढियो दुवै वारिपारी भो, आफ्नै मुटु आफैलाई भारी भो। यो मनको सुनु कि त्यो मनको सुनुमा दोधारमा कति सपना बुनुमा, आँखाको सुनु कि। Thank you.
पालो फेरि पनि गीत सङ्गीतकै। गीत जुनसुकै होस्, जब उनले गाउँछन् लाग्दछ सधैँ नवीन।
आउँदैछन् केभिन।
सम्झना डुबिएर तिम्रा यादहरू तिम्रा मायाहरू सम्झी रोइरहे, सम्झी रोइरहे, सम्झनामा डुबिएर तिम्रा यादहरू तिम्रा मायाहरू सम्झी रोइरहे, सम्झी रोइरहे। मायाको धेरै रूप हुन्छ भनी थिएन थाहा मलाई, भुल्न सक्छौ र ती दिनहरू खाएका कसमहरू, खाएका कसमहरू सम्झनामा।
एक्लो यात्री बनी हिँड्न सक्छु र भन तिमी, दिनभर हाँसेर रातभर रोएर बाँच्न सक्छु र भन तिमी, केही त भन न तिमी, सम्झनामा डुबिएर तिम्रा यादहरू तिम्रा मायाहरू सम्झी रोइरहे, सम्झी रोइरहे, सम्झी रोइरहे, सम्झी रोइरहे। Thank you.
केभिनको यो प्रस्तुतिको बारेमा के भनिदिनुहोस्।
मलाई अलिकति आज चाहिँ मोनोटोनस चाहिँ भयो केभिन, एकदमै राइट अन the face भन्ने बानी छ है कहिलेकाहीँ, किनभने यो इम्पोर्टेन्ट पनि छ। जब हामीले एकदमै आश गरेको आर्टिस्टले, अब मैले अस्ति लोक राउन्डमा चाहिँ अलिकति भराइटी फिल गरेँ है केभिन, आज चाहिँ अचम्मै लाग्यो मलाई। अब तपाईँले सबै नोट पुर्याएर गाउनु भएको छ, फिल गरेर गाउनु भएको छ, फल्सेटो वाज अन पोइन्ट, सबै पुर्याएर गाउँदा पनि त्यही मलाई फिल भएको what is new त आजको पर्फर्मेन्समा जस्तो भयो। मेबी you know केही एक्स्ट्रा अर्को राउन्डमा चाहिँ त्यो सुन्न पाऊँ है, किनभने अहिले हामी टप 5मा छौँ Kevin. I hope you get my point है, समथिङ डिफ्रेन्ट, समथिङ एक्स्ट्रा है। Thank you.
Thank you.
इन्दिराले भने जस्तै केही पनि कुरामा प्रब्लम छैन, गाउनुभएको पनि एकदम राम्रो गाउनुभएको, नोट पनि पुऱ्याइराख्नु भएको थियो। गला खराब हुन्छ, कहिलेकाहीँ मुड खराब हुन्छ, धेरै कुरा खराब हुन्छ, तर स्टेज त स्टेज हो नि होइन। यो होइन कि फेरि तपाईँले नराम्रो पर्फर्म गर्नुभयो, तपाईँकै लेभलको थियो, तर टप 5मा पुगेपछि रेस्पेक्टको लागि चाहिँ अलिकति अलिकति थोरै म्याजिक चाहिँ हामीले एक्सपेक्ट गर्नु पाउनु पऱ्यो नि होइन तपाईँ त।
हजुर,
त्यति हो Kevin. After all thank you so much, it was good.
thank you sir.
Minaji,
मलाई चाहिँ केभिनजी एकदमै मनपर्छ, उहाँको गायकी, उहाँले गाउँदाखेरि एकदमै फिल गरेर गाएको र शब्दलाई एकदमै सम्हालेर गाएको, जसरी पर्फर्म गर्नुभयो आज, मलाई चाहिँ एकदमै मन पर्यो। Best wishes.
Thank you ma'am, thank you so much.
Kevin, अब यो ठाउँमा आएर चाहिँ आफूले आफूलाई चिन्ने मात्रै हो। म बार बार भनिरहेको छु, अब चाहिँ नि अरू साथीहरूलाई जित्ने होइन, आफ्नो पहिलाको होइन, पहिला कसरी गयो त्यो लेभलभन्दा आफू माथि कसरी आउने। तिमीलाई चाहिँ अब हेर्ने होइन, तिम्रो सुन्ने कान, तिमीलाई चाहिँ होइन कसरी लिने भन्ने कुरा नि, तिमी कहाँ कुन लेभलको मान्छे भनेर तिमीले आफैलाई नै तिमीले चाहिँ नि हामीलाई चाहिँ नि पुर्याएको हो। अब त्यो कारणले अब कहिलेकाहीँ तिमी अलिक तल पर्दाखेरि ए हामीले तल चाहिँ देख्छु नै त्यो है। त्यस कारणले अब हामीलाई अलि यसरी हेर्नुपर्ने बनाइदियो है, त्यति भए।
हुन्छ सर, हुन्छ, thank you so much.
So Kevin, vote appeal पनि गरिहालौँ त।
नमस्ते, म केभिन ग्लान तामाङ चितवनबाट। मलाई भोट गर्नको लागि कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला, साथै एसएमएस पनि गर्न सक्नुहुनेछ। बाँकीको डिटेल्स तपाईँहरूको टिभी स्क्रिनमा देखाएको छ। Please please vote for me. Thank you.
Thank you very much Kevin.
लिँदैछौँ अन्तिम अपलिफ्टिङ कोकाकोला ब्रेक। पुनः स्वागत छ। You are watching Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Deshom.
र अब अन्तिम प्रस्तुति लिएर जो आउँदैछ उसको गीत सुनेपछि हराउँछ सबै टेन्सन।
एउटा जोरदार गीतसहित अब आउँदैछन् नेसन।
साझौका बारी गाउँका पुला कम्पनी, सापुला बन्दी जया बहिनी कम्पनी, सा हाँस्दै खेल्दै दिन काटौँला कम्पनी, सा घरबार भया बहिनी कम्पनी। झल्काइदेऊ झल्काइदेऊ गलेको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलेको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलेको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलेको कम्पनी माला झल्काइदेऊ। सापुर्सो डाँफे इजर खन्दो कम्पनी, सामौरा फ्याजी लाउँदो बहिनी कम्पनी, सा कुइरी जान लाग्ने माया कम्पनी, सा हिउँजा नबिलाउँदो बहिनी कम्पनी। झल्काइदेऊ झल्काइदेऊ गलेको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलेको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलेको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलेको कम्पनी माला झल्काइदेऊ। बाटै मुनि गयाल पाक्यो कम्पनी, सानिउतै देऊ र खान्छु भरै कम्पनी, सा माया देऊ र जान्छु भरै कम्पनी, सा बिदा देऊ र जान्छु भरै कम्पनी। झल्काइदेऊ झल्काइदेऊ गलेको कम्पनी माला झल्काइदेऊ, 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 झल्काइदेऊ झल्काइदेऊ गलेको कम्पनी माला झल्काइदेऊ।
आजको अन्तिम प्रस्तुति कस्तो रह्यो त नेसनको?
नेसन राम्रो सिङ्गर हो, उसलाई आफ्नो लिमिट थाहा छ, आफ्नो विकनेस थाहा छ, आफ्नो स्ट्रेन्थ थाहा छ। त्यसै कारणले सङ सेलेक्सनदेखि लिएर हरेक कुरामा यति स्मार्ट हुन्छ कि ऊ, होइन? ठिक छ, एकदम राम्रो, एकदम राम्रो।
Thank you sir.
यो गीत पनि यस्तो राम्रो गाउनुभयो, तपाईँ रकस्टार हो nation.
Thank you sir.
तपाईँको भोकल टोन एकदम युनिक लाग्यो मलाई, कन्फिडेन्ट लेभल हुन्छ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
Thank you ma'am.
नाचेर एकदमै हुन्छ नि, एकदमै इन्जोय गरिराख्नु भएको थियो र हामी पनि यहाँ त्यसरी नै इन्जोय गरिरहेको थियौँ। एकदमै राम्रो छ तपाईँको, best wishes.
Thank you ma'am.
नेसनले जहिले केही न केही नयाँ गरिरहन्छ, त्यो नयाँपन चाहिँ मलाई एकदम मनपर्छ र गीत गाउने त क्या गायो आज।
Thank you ma'am.
Overall तपाईँले जुन अडियन्सलाई पनि ग्र्याब गर्ने जुन क्यापासिटी छ नि, त्यो तपाईँले फेरि पनि यो स्टेजमा प्रुभ गर्नुभयो।
Thank you ma'am.
Wonderful.
Nation, यो गीत सुन्दाखेरि सजिलो सुने पनि एकदम गाउनु साँच्चै गाह्रो गीत हो। ताल वाइज सबै वाइज होइन, मतलब चाहिँ नि होइन, लिरिक पनि एकदम याद गर्न गाह्रो, एकदम तिम्रो राम्रो गायो।
लिरिक्स वाइज।
मलाई एउटै कमी लाग्यो कि आज चाहिँ तिमी चाहिँ छ नि घोडा चढेर आउनुपर्ने कि वास्तवमा।
नमस्ते सबैमा, म निशन पुन मगर, जन्मस्थान म्याग्दी र हाल पोखरा बस्दै आएको छु। मलाई भोट गर्न कृपया रेस्पेक्ट एन्ड राइज र ई सेवाको एप डाउनलोड गर्नुहोला, साथै एसएमएस पनि गर्न सक्नुहुनेछ। बाँकी डिटेल टिभीको स्क्रिनमा देखाइएको छ। धन्यवाद। Please vote for me. Thank you.
Thank you Nation.
Nation. So जजेस, कसले पाउँदैछ त uplifting performance of the day?
One of my favourite नै हो उहाँ, मलाई एकदम मनपर्छ। उहाँको नाम हो प्रवीण भेटवाल।
बधाई छ प्रवीण। प्रवीणले पाउनु भएको छ Coca Cola uplifting performance of the day. अब पालो Berger glamour moment of the week छनौट गर्ने। जजेस, कसले पाउँदैछ त Berger glamour moment of the week?
यो विकको बर्जर ग्ल्यामर मोमेन्ट यो टाइटल प्राप्त गर्दै हुनुहुन्छ मेघा।
बधाई छ मेघा। अब respect performance of the week पालो। रेस्पेक्ट पर्फर्मेन्स कसले पाउँदैछ त?
राष्ट्रलाई इङ्ग्लिसमा के भन्छ?
Nation.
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 Congratulation Nation. Mobile निकाल्नुहोस् तपाईँको। ओके, सो नेसनले पाउनु भएको छ रेस्पेक्ट एन्ड राइजको ई सेवा अकाउन्टबाट रु 25,000।
Real time transfer. Congratulations. Thank you very much.
त्यसै गरी हामीले आज धन्यवाद भन्नै पर्छ मिना निरौलाजीलाई, तपाईँले हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमका प्रतिस्पर्धीहरूलाई जुन हौसला दिनुभयो र यो मञ्चमा तपाईँले जुन आगो लगाइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
यो मञ्चमा यसरी मलाई बोलाइदिनु भएकोमा नेपाल आइडल टिमलाई नै धन्यवाद दिन चाहन्छु। Thank you.
यी थिए हाम्रा फ्याबुलस फाइभको performance. I'm sure you guys enjoyed. र नेक्स्ट विक फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि
Thank you very much for watching.
नमस्ते।
It's an AP1 presentation.
Coca-Cola presents Nepal Idol Season 3। खाना जे होला स्वाद बढाउन Coca Cola. Powered by NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। डिस होम, खुसी अन गरौँ। In association with Canvas International College, integrated effort for academic excellence. Supported by Baba Refined Sunflower Oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। उत्कृष्ट गहुबाट तयार गरिएको ज्ञान चक्की आटा। हिरो डोइटले नजिक ल्याउँछ। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। Home appliances partner Baltra home appliances. Life insurance partner, उपचार खर्च अब सिटिजन लाइफले गर्छ। Citizen life insurance. Skin care partner Himalaya face star, तयारी हरेक दिनलाई। Beauty partner Osia herbals, Phytolite cream, better skin always. Digital payment partner Connect IPS, आफ्नो ब्याङ्क खाताबाट गरिने भुक्तानी कारोबारलाई सहज बनाउँदै। Noodles partner 2 PM noodles, life छ awesome. Paint partner Berger silk glamour, वालहरू होइन यादहरू हुन्।
Hospitality partner Akama Hotel. Experience the fusion of luxury, heritage and hospitality. Makeup partner Makeup Studio, Professional Amsterdam. Sponsorship marketing, Intelligence, intelligence in televisual advertising. Advertisement marketing, AdPad Media Marketing. Fashion partner Eagle Eyes Fashion House. World Tour partner Grishma Broadcasting. Exclusive voting partner Respect and Rise. Media partner Annapurna Post.